मिलन को पर्खाइमा तिम्रै तस्बिर हेरिरहेछु। भिडियो हेर्नुभन्दा अगाडि त्यो स्क्रिप्ट सुन्दाखेरि नै मन छोइसकेको थियो होइन। भोइस अफ नेपालको थ्रुबाट भन्दा पनि यो गीत गाउनेबाट चाहिँ यो गीत चाहिँ अब उसको है भन्ने खालको चाहिँ, अनि को बिकास लिम्बू भन्दा यो गीत गाउने भन्ने खालको त्यो काम चाहिँ गर्ने मन थियो। डोको नाम्लो बोकेर हिँड्ने त्यो कान्छी हामीलाई देखेर लजाउने कान्छी। सबभन्दा धेरै दुःख लागेको अहिले पनि बिर्सिन नसक्ने चाहिँ मलाई त्यही मैले गाउँमा गीत गाउन नपाउँदा हो क्या। अनि पर गएर पराल ढेडीमा एक्लै रुँदै बसिरहेको थिएँ क्या म। अब जति हामीलाई चाहने मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ अब उहाँहरूको लागि र अब हामीलाई नचिन्ने मान्छेहरूको लागि पनि अब राम्रो काम राम्रो छाप छोड्दै जाउँ भन्ने चाहिँ हो। हामीले ट्रेन्डिङमा आउनु, हामी टिकटकमा भाइरल हुनु भन्दा पनि होइन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की। केही दिन अगाडि मात्र बजारमा आएको गीत हो मिलनको पर्खाइ। पक्कै पनि तपाईँले हेरिरहनु भएको छ होला र कतिजनाले हेर्नु भएको छैन भने चाहिँ तपाईँले चाहिँ युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ मिलनको पर्खाइ। यो गीत चाहिँ हाम्रो गायक बिकास लिम्बुजीको युट्युब च्यानलबाट चाहिँ यो गीतलाई सार्वजनिक गरेको छ र कतिजनाले उहाँको अभिनयको निकै नै तारिफ गरेको छ र पर्सनल्ली मेरो कुरामा भन्ने हो भने मलाई पनि गीत एकदमै राम्रो लागेको छ। भिडियो आफू पनि निकै नै राम्रो बनेको छ र आज हामीसँग यसै गीत रिलेटेड कुरा गर्नको लागि हुनुहुन्छ गायक बिकास लिम्बुजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई सिनेपार्टी टिभीमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ।
किन स्याड स्याड देखिरहेको छु त विकासजीलाई आज?
म मान्छे नि यस्तै यस्तै हो जस्तो लाग्छ।
यस्तै हो पहिलेदेखि?
हजुर हजुर, यस्तै हो।
सो गीतबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
गीत को कुरा गर्दाखेरि चाहिँ अब जति हामीले सोचेको थियौँ होइन, त्यो अनुसारको भ्युज नगए पनि हामीले सोचेभन्दा कमेन्ट चाहिँ धेरै आइरहेछ होइन। कमेन्ट एकदमै धेरै आइरहेछ अनि त्यो अब राम्रो लागिरहेछ। उहाँहरूले अब एकदमै राम्रो कमेन्टहरू गर्नुभएको छ होइन। जतिजनाले हेर्नुभएको छ प्रायः सबैले कमेन्ट गर्नुभएको छ। अनि त्यही हो, अब नराम्रो कमेन्टहरू देखेको छुइनँ अहिलेसम्म।
एक्ज्याक्टली, कमेन्टहरू मैले पनि हेरेको थिएँ, तपाईँलाई स्पेसली तपाईँलाई लिएर निकै नै राम्रो राम्रो कमेन्ट आएको थियो। विकासले जति नै राम्रो गीत गाउँछ त्यति नै राम्रो अभिनय पनि गर्नुहुँदो रहेछ भन्ने एउटा छाप पनि छोड्नु भएको छ भिडियोमा।
अब त्यो चाहिँ अब खास त्यो छाप मेरो भन्दा पनि त्यो चाहिँ अब सबै अब सुरजलाई म श्रेय दिन्छु त्यसको चाहिँ होइन। सुरजले जति दुःख गरेको छ होइन, अब त्यो दुःखकै फल भन्नुपर्छ। अब सुरजले एकदमै धेरै मिहिनेत गरेको छ यो गीतमा होइन। अब उसले आफै बनाउनुदेखि लिएर आफै लेखेको उसले आफै हो त्यो गीत होइन। अनि कम्पोज आफ्नै, अनि त्यो स्क्रिप्ट पनि आफ्नै उसको, अनि डिरेक्सन सबै उसकै हो। उसले जति सिकायो मैले त्यति कपी गर्ने प्रयास मात्रै गरेको हो त्यहाँ।
तपाईँले अघि भन्नुभयो नि एकदम राम्रो भिडियो आफैमा एकदमै राम्रो बनेको छ, सिम्पल होइन, हेर्दाखेरि हेरिरहँ जस्तो, काहीँ पनि पज नगरौँ टाइपको छ होइन, हेरेर सरल हेरिरहने टाइपको छ। तपाईँले अघि भन्नु भ्युज चाहिँ अलि राम्रो गएन भन्नुभएको थियो रिसेन्टली, सोचे जस्तो नगएको?
हाम्रो अब मलाई त थाहा छैन त्यस्तो साह्रो होइन। अब पहिला कभर सङहरू गर्थेँ, कभर सङ त अभियसली त्यसै गइहाल्छ होइन। तर अफिसियल गीत चाहिँ कसरी जान्छ भन्ने चाहिँ मलाई टेन्सन लागेको थियो, किनकि कभर र अफिसियल गीतमा धेरै फरक हुन्छ भ्युजमा चाहिँ होइन।
एक्ज्याक्टली, हजुर हो।
अफिसियल गीतलाई भ्युज जान धेरै गाह्रो हुन्छ र जुन अब हामीले पहिलो नजर गऱ्यौँ होइन, पहिलो नजर गर्दाखेरि चाहिँ अब त्यसको भ्युज चाहिँ हामीले सोचेको भन्दा बढी राम्रो गइदिएको थियो क्या।
भरि हजुर।
अनि अब 2 हप्तामै 5 लाख कटेको थियो त्यो भिडियो चाहिँ। अनि अब सायद त्यो भिडियो त्यति गएर हो कि अब त्यस्तै खालको अलिअलि सोच अब दिमागमा आएको थियो तर होइन, तर अब त्यो पहिलो नजर जति चाहिँ गएन।
पक्कै पनि। तर आजभोलि त कतिजनाले चाहिँ अब गीत हिट गर्नलाई बुस्ट गर्ने पनि छ नि त, तर तपाईँले त विदाउट बुस्ट बिना त्यति भ्युज गएको छ, त्यसमा अर्ग्यानिक गएको छ होइन।
त्यो चाहिँ अर्ग्यानिक भ्युज। हजुर हजुर।
सो भिडियोको कुरा गर्नुपर्दाखेरि एकदमै राम्रो र हार्ट टचिङवाला छ। आफूले हेर्दा नि कतिको त्यो मन चाहिँ छोयो तपाईँलाई त्यो भिडियोले?
खास त्यो भिडियो हेर्नुभन्दा अगाडि त्यो स्क्रिप्ट सुन्दाखेरि नै मन छोइसकेको थियो होइन। जब सुरजले त्यो स्क्रिप्ट सुनायो, यस्तो मजाले सुनायो होइन, अनि अब आफैलाई अब एकदम च्यालेन्जिङ लाग्यो, मैले चाहिँ कसरी गर्ने होला। तर मेरो त धेरै पार्ट थिएन त्यो भिडियोमा, धेरै मभन्दा फिमेलले चाहिँ अलिक धेरै एक्टिङ गर्नु परेको छ होइन।
हजुर,
अनि सुरुमा चाहिँ अब त्यति गर्नको लागि पनि अब त्यहाँ त एक्टिङै छ नि त होइन, लिपसिङ पनि छैन, त्यो अरू पहिलाको त्यो पहिलो नजर जस्तो हाई स्पिडमा खिचेको पनि छैन होइन।
एक्ज्याक्टली, हजुर। छैन।
त्यहाँ त प्रपरली बोल्नुपर्ने छ नि त। अनि टेन्सन त लागेको थियो, अनि प्र्याक्टिस पनि गरी हेर्थेँ आफै, अनि हाँस उठ्थ्यो क्या म कसरी गर्छु होला भन्ने खालको होइन। तर मैले अब हुन्छ नि गरेँ, जे होस् राम्रै गरेँ भन्ने चाहिँ अब सबैजनाको आइरहेछ।
विकास चाहिँ अहिलेको हाम्रो ट्रेन्ड चाहिँ के छ भन्दाखेरि एकदमै फास्ट गीतहरूको छ, तपाईँले पनि नोटिस गर्नुभएको होला, एकदमै टिकटकमा क्याची हिट हुने डान्स गरेको गीतहरू प्रायः हिट पनि भइरहेछ, त्यही गीत हामीले हिट भएको र ट्रेन्डिङमा आएको पनि देख्न सक्छौँ।
हजुर हजुर हजुर।
यो बिचमा यो गीत ल्याउँदाखेरि चाहिँ कतिको च्यालेन्जिङ लागिरहेको थियो, दर्शकले रुचाइदिने हो कि नरुचाइदिने हो, फेरि तपाईँको लकडाउन पछिको काम हो यो, आफ्नो युट्युब च्यानलबाट गर्नुभएको छ होइन?
त्यसको अब मैले त्यो ट्रेन्डिङहरू त्यो चल्ने नचल्ने कुरा हेरेको छैन होइन। हाम्रो टिम चाहिँ, हाम्रो काम चाहिँ अब हामीले हाम्रो सोच चाहिँ के भने अब जति हामीलाई चाहने मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ अब उहाँहरूको लागि र अब हामीलाई नचिन्ने मान्छेहरूको लागि पनि अब राम्रो काम राम्रो छाप छोड्दै जाउँ भन्ने चाहिँ हो। हामीले ट्रेन्डिङमा आउनु, हामीले टिकटकमा भाइरल हुनु भन्दा पनि होइन। अनि त्यही हो, अब राम्रो काम गरेको छौँ, अब मेहनत गरेको छौँ होइन। पछिको दिनमा अब यस्तै राम्रो राम्रो काम गर्दै जाने हो। पछि कुनै अब एउटा गीत क्लिक भइदियो भने यो गीतहरू पनि त अब स्टकमा त्यत्तिकै त युट्युबमा त हुन्छ नि त।
तर यी गीतहरू अलिकति बिस्तारै हिट हुने खालको हो नि, तपाईँले थाहा होइन, अलिकति स्लो प्याटर्नको के
हजुर त्यही। अनि अब हामीलाई फास्ट भन्दा पनि मेरो अब मैले कस्तो खालको गीतलाई न्याय गरेर गाउन सक्छु होइन, कस्तो खालको गीत चाहिँ मैले राम्रो तरिकाले गाउन सक्छु भन्ने खालको चाहिँ गीतहरू बनाइरहेको छु अहिलेसम्म।
गीत। एक्ज्याक्टली।
त्यो अब ट्रेन्डिङमा आउने यता त्यस्तो चाहिँ सोचेको छैन।
यो भिडियो हेरिसकेपछि कतिजनाले तपाईँलाई पर्सनली म्यासेज पनि गर्नुभयो होला है, मेरो लाइफमा पनि यो हुन्छ नि मिल्न जान्छ, मिल खान जान्छ, कति
हजुर हजुर। मेसेज त्यो पर्सनल मेसेज त्यस्तो चाहिँ छैन, तर अब त्यही हो मान्छेहरूले अब किन नफर्केको भन्ने खालको हुन्छ नि, अनि कस्तो खालको तिमी त भन्ने त्यो जिस्काएर त्यसरी भन्ने। अनि अब मेसेजहरू कलहरू चाहिँ एक्टिङ तिमीले गीत मात्रै होइन एक्टिङ पनि राम्रो गर्दो रहेछौ भन्ने खालको मेसेजहरू आएको थियो। कमेन्टहरूमा चाहिँ एक दुईवटा देखेको थिएँ मैले, अब ट्याक्कै मेल खान गयो हाम्रो जस्तै अब यस्तै यस्तै हाम्रो गाउँमा अब यस्तो हाम्रो साथीहरूको यस्तो भइरहेछ भन्ने खालको त्यस्तो चाहिँ आइरहेको थियो।
आफ्नो हुन्छ नि यो भनेको एकदमै हुन्छ नि कति घर फ्यामिलीमा अहिले पनि कमाउनको लागि बाहिर विदेश जानुपर्ने हुन्छ, बाहिर विदेश गएपछि श्रीमती चाहिँ घरमा कुरिरहेको र श्रीमान नफर्केको सिचुएसन धेरैजनाको घरमा हामीले देखेको छौँ। सो कतिजनाले भोगी पनि रहनु भएको छ होइन, तपाईँले पनि त्यो देख्नुभएको थियो आफ्नै रियल हुन्छ नि, रियलमा चाहिँ वरपर गाउँघरतिर?
अभियसली देखिहाल्छ नि, किनकि अब मेरो बुवा पनि जानुभएको पहिला कोइला खाने चाहिँ जानुभएको होइन होइन। अब पहिला चाहिँ अब हाम्रो बुवाहरूको पालामा चाहिँ के थियो भन्दाखेरि अब परदेश जाने भन्ने कहाँ भन्दा इन्डिया थियो त्यतिखेर।
हजुर
अब त्यस्तो अब अरू देशहरू त्यति खुलेको थिएन, त्यो हामी केटाकेटी थियौँ त्यतिखेर।
हजुर
हाम्रो बुवाहरू पनि सिलङ अनि पन्जाबहरू जानुहुन्थ्यो काम गर्न। अब हाम्रै पालाको साथीहरू पनि पढ्न छोडेर अब बम्बई सम्बई जानुहुन्थ्यो होइन।
हजुर हो नि
अनि कति त अब कति वर्षपछि आउनुहुन्थ्यो, कति हराउनुहुन्थ्यो, उतै आउनुहुन्न थियो। त्यो त अब हाम्रो पूर्वमा चाहिँ कोइला खानी भन्ने चाहिँ छ क्या, जस मान्छेहरू कति त्यस्तो भएको छ क्या, अझै पनि फर्किनु भएको छैन।
ए भनेपछि त्यहाँ देख्नु पनि भएको छ।
हजुर, त्यही भएर सुरजले पनि त्यही अनुसार बनाएको हो क्या, उसले स्क्रिप्ट उसले पनि देखेरै बनाएको होला सायद।
विकासजीको अब हुन्छ नि अब भोइस अफबाट एउटा निकै राम्रो चर्चा कमाउनु भयो, यो भोइस अफ नेपाल सकेपछि ठ्याक्क कति महिनापछि यो लकडाउन भइदिइहाल्यो होइन, राम्रो चर्चा कमाइरहनु बिचमा फेरि हुन्छ नि अलि सुनसान नै भयो नि त, अब हामी सबैजना कोभिडले गर्दा घरभित्रै गएका थियौँ, कति ब्याड अलिक भएन मनमा, अब जति बेला तपाईँ हिट हुनुपर्ने स्टेज जानुपर्ने चढ्ने बेला चाहिँ ठ्याक्कै घरमा थुनेर बस्नु परेको थियो।
हजुर हजुर। त्यो मान्छेहरूले भन्दै हुन्छ, कतिजनाले भन्नुहुन्छ तिमीहरू त अभागी थियो कि क्या हो भनेर, मेरो दिदीहरूले होइन साथीहरूले भन्नुहुन्छ तिमीहरूको ट्याक्क कस्तो राम्रो भइरहेको थियो, ट्याक्कै कोरोनाले गर्दा तिमीहरूको यस्तो भयो भन्नुभयो। त्यो हुन पनि हो, अहिले कोरोनाले अलिअलि त्यस्तो भएको चाहिँ हो होइन, नभए अब हामी अब कति ठाउँ प्रोग्रामहरू गर्थ्यौँ होला, कति कहाँ कहाँ पुगिन्थ्यो होला, तर हामीलाई मात्रै त असर परेको छैन नि त कोरोनाले, अब विश्वभरि सबैलाई असर पारेको छ।
एक्ज्याक्टली त्यो त हो,
त्यही हो, अब आउँछ होला दिन, फेरि एक दिन आइहाल्छ नि। अब यो कोरोना अब सकियो, लगभग सकियो नि भनौँ न होइन, अनि अब दिनहरू आउँदैछ।
अभागी नै हो जस्तो चाहिँ कस्तो फिल भयो कि भएन तपाईँलाई? अरूहरूले भन्दा चाहिँ हुन्छ नि हाम्रो फेरि अरूले भनेपछि हामी ए हो कि क्या हो भन्ने त्यो हाम्रो मेन्टालिटी त्यो हाम्रो हुन्छ त्यस्तो होइन?
होइन होइन, त्यो अभागी भन्दा पनि यो लकडाउनभरिमा चाहिँ मलाई यस्तो यस्तो काम गर्ने मन थियो होइन। यो कोरोना भइन्जेल चाहिँ जुन कामले चाहिँ मलाई चिनोस् क्या होइन। अबको पछिकोमा त अब अर्को सिजन आउँदैछ भोइसको, अब आइडलहरू आइरहन्छ, अब हामी जस्तो त कति आउनुहुन्छ होइन।
हजुर हजुर हो।
तर मलाई अब भोइस अफ नेपालको थ्रुबाट भन्दा पनि यो गीत गाउनेबाट चाहिँ यो गीत चाहिँ अब उसको है भन्ने खालको चाहिँ, अनि को बिकास लिम्बू भन्दा यो गीत गाउने भन्ने खालको त्यो काम चाहिँ गर्ने मन थियो। अब तर अब गरिँदैछ, अब हुन्छ नि मान्छेहरूले कतिले चिन्नुहुन्छ होला होइन। त्यही हो, अब राम्रो काम गर्दैछु। लकडाउन पछिको कार्यक्रममा जाँदाखेरि चाहिँ आफ्नै गीतहरू गाउन पाइयोस् भन्ने सोच चाहिँ छ, हजुर इच्छा छ।
इच्छा छ। सो यो रियालिटी सोबाट जति पनि आउनुहुन्छ उहाँले एक टाइम त निकै नै राम्रो चर्चा कमाउनुहुन्छ र त्यो चर्चा कमाइरहन र त्यो छाप छोड्न निकै नै गाह्रो हुन्छ होइन?
एकदमै गाह्रो हुन्छ एकदम।
कति गाह्रो भइरहेछ अब अहिले?
अहिलेको अवस्थामा अब जुन हाम्रो नाम थियो होइन पहिला, अहिले पनि अलिअलि चाहिँ छ होइन, भोइसकैबाट चिन्छन् मान्छेहरूले, अब कहाँ कहाँ भेट्दाखेरि पनि चिनेको दाइलाई यता देखेको, भाइलाई यस्तो देखेको भन्नुहुन्छ। त्यही हो, अब यत्तिकै बरकरार राख्नको लागि चाहिँ अब आफूले गीतहरू राम्रो राम्रो दिनु पऱ्यो होइन, आफूले राम्रो सिर्जना गर्नु पऱ्यो होइन। त्यही हो, अब कामहरू त आइरहेको छ, अरू अरू कामहरू पनि आइरहेको छ। अब जे होस् सबै गीतहरू त्यस्तो हिट हुने खालको गीतहरू छैन, किनकि मैले चाहिँ भोइसमा चाहिँ कस्तो खालको गीत गाएँ भने एकदम मार्मिक खालको अलिक पुरानो टाइपको गीतहरू गाएको कारणले चाहिँ मलाई त्यस्तो त्यस्तै गीतहरू आइरहेको छ नि त।
हजुर हो।
अनि यो गीत चाहिँ सदाबहार खालको गीतहरू मात्रै गाइरहेको छु मैले, त्यस्तो अब नाच्ने डान्सिङ टाइपको गीतहरू चाहिँ त्यति साह्रो गाएको छुइनँ, तर दुईवटा जस्तो चाहिँ मैले गाइसकेँ Dancing Type
हो गाइसक्नु भएन? exactly. so यो मिलनको पर्खाइ सुनिदिउँ न दुई लाइन।
यसलाई।
हजुर।
खास अब यो गीतको बारेमा भन्दाखेरि चाहिँ यो गीतको अब लिरिक्स कम्पोज सुरजको हो होइन, सुरज तामाङ एकदमै मेरो आत्मीय साथी अनि एकदमै राम्रो सिङ्गर पनि हुनुहुन्छ होइन, उहाँकै डिरेक्सन पनि उहाँकै हो। अनि यसलाई एरेन्ज गर्नुभएको छ हाम्रो देवेश दाईले। अनि हाम्रो टिमै हो यो भनौँ न, पहिलाको अब पहिलो नजरको र हाम्रो यो अहिले मिलनको पर्खाइ एउटै टिम हो हाम्रो।
हजुर, एउटै टिम।
यो खिच्न चाहिँ अब एडिटिङ खिच्नेदेखि सबै लिएर कलरहरूदेखि चाहिँ लिएर चाहिँ हाम्रो सुरजले, ए सुरज अरे सरी योगेश दाहालले गरेको, मेरो साथी हो पनि। अनि यसमा अब खेल्नु भएको चाहिँ अनु श्रेष्ठ फिमेलमा चाहिँ।
हजुर।
अनि त्यही अब थोरै सुनाउँछु है। मिलन को पर्खाइमा तिम्रै तस्बिर हेरिरहेछु, आशा बोकेर मनमा तिम्रै निम्ति गाइरहेछु। Thank you.
कस्तो लाइक सुनिरहँ जस्तो टाइपको छ क्या।
हो अझै एकदमै राम्रो मेलोडी छ यो गीतको।
अब तपाईँको रामजीसँग पनि तपाईँको जोडीलाई एकदमै मन पराइदिनु भएको थियो होइन?
हजुर।
दुईजनालाई दाई र भाइको ट्याग पनि दिइरहेको थियो, तपाईँको यो फ्रेन्डलाई दर्शकले मन पनि पराइदिएर भेट भएको छ कि छैन उहाँसँग चाहिँ?
भोलि अब आज भेट्ने भनेको थियो, आज चाहिँ अब यता इन्टरभ्यू हजुरलाई पनि टाइम दिनै पऱ्यो होइन। अनि मेरो अहिले खास एउटा स्टुडियो जानु छ, त्यही भएर आज भेट भएन। अनि बेलुका चाहिँ फुटसल खेल्न बोलाइरहेछ उसले, अनि म भ्याएँ भने म बेलुका फुटसल खेल्न सँगै जान्छु, नत्र भोलि चाहिँ हामी बौद्ध जाने घुम्ने सल्लाह छ।
ए सो विकासजी अब हुन्छ नि सङ्गीत क्षेत्रमा लाग्नुभयो, पहिला कभर गर्नुहुन्थ्यो, जुन कभर गीतलाई दर्शकले एकदमै मन पराइदिनु भएको थियो तपाईँको, त्यस्तै गरी भोइस नेपालमा आउनुभयो। सङ्गीत क्षेत्रमा टिकिरहन कति गाह्रो रहेछ त्यो कुरा फिल गर्नुभयो?
त्यो त धेरै धेरै गाह्रो छ, जे होस् अब गरी दुःख गरिरहेको छौँ होइन, गाह्रो छ भन्ने थाहा हुँदा हुँदै पनि अब गाह्रो त जे कुरा पनि गाह्रो भइहाल्छ होइन।
पक्कै पनि।
अनि गाह्रोलाई अब सजिलो बनाउँदै जाँदैछौँ। अब टिक्न त धेरै गाह्रो छ, किनकि एकदमै प्रतिस्पर्धा छ होइन।
एक्ज्याक्टली।
अब हामी जस्तो गाउने सिङ्गर अब यहाँ कति छन् होइन, कति हुनुहुन्छ, अब कति जहाँ अब अनामनगर साइड, पुतली सडक साइड अब हिँड्दै गर्दा बाटोतिर हामी जस्तो त कतिजना भेट्छु भेट्छु क्या। अनि घरिघरि मन भड्किन्छ पनि होइन, फेरि सोध्छु होइन राम्रै छ मेरो पनि, म पनि राम्रै छु भन्ने खालको पनि आउँछ अलिअलि। मैले गर्दैछु अब हुन्छ एक दिन अवश्य सफल हुन्छ भन्ने खालको सोच।
यो भिडमा म हराउँछु कि जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ? अब तपाईँ त फ्यामिलीबाट एक्लै यहाँ बस्नुहुन्छ, एक्लै बसेपछि मनमा धेरै कुराहरू आउने गर्छ होइन?
त्यही त, यो भिडमा टिक्न चाहिँ गाह्रै छ होइन, तर पनि हराउँछु जस्तो चाहिँ लाग्दैन मैले, किनकि अब कामहरू गरिरहेको छु। अब निराश त भएको छुइनँ नि त, जति कामहरू गरिरहेको छु एकदमै राम्रो हुन्छ नि, मान्छेहरूको सपोर्ट पनि पाइरहेको छु, सल्लाह सुझावहरू, अनि प्रायः सबैले राम्रो भनिराख्नु भएको छ।
हजुर।
यही नै हो अब ऊर्जा चाहिँ आफूलाई होइन अगाडि बढ्नको लागि। अनि हराउँछु जस्तो चाहिँ त्यति साह्रो लागेको छैन, किनकि यत्रो वर्ष दुःख गरिसक्यो। अब यत्रो वर्ष मैले म्युजिकमा अब आफ्नो लगानी, आफ्नो टाइम समय बिताइसकेँ भनेपछि अब किन छोड्ने होइन, यत्तिकै बरकरार राख्ने।
एक्ज्याक्टली। हजुर। जब यो लकडाउनको समयमा तपाईँ घरमा बस्नु भएको थियो, हुन्छ नि अरू सिङ्गरहरूले चाहिँ पुरै गीत गाएर सर्टेन टाइममा आउने हाम्रो तपाईँको भाइ बहिनीहरूले चाहिँ राम्रो चर्चा कमाइरहेको, त्यो टाइममा चाहिँ ओहो म चाहिँ यहाँ छु, अरूहरूले चाहिँ गीत गाइसक्यो, उनीहरू गीत हिट भइरहेछ, आफू फेरि म चाहिँ यहाँ बसेर बस्नु परिरहेको छ, त्यो भएको थियो कि थिएन?
त्यो एकचोटि चाहिँ भएको थियो होइन, किनकि मलाई पनि गीतहरू टन्नै आइरहेको थियो होइन, तर म झापामा थिएँ। अनि झापैतिर गर्ने दुईवटा गीत पनि कुराहरू पनि आएको थियो।
तर अब काठमाडौँ गएर गर्दा राम्रो भन्ने खालको मेरो सोच होइन। अब लकडाउन छ, झापामा छु, अनि गीतहरू अब टन्नै आइरहेछ, अनि त्यो आफैलाई घाटा हो नि त।
हो।
अब त्यो जुन आफ्नो टाइम थियो, अब उहाँहरूले चाहिँ अब सम्झेर मलाई दिनुभएको गीतहरू, अब कतिवटा गीतहरू त अब थाहा छैन मलाई पनि बिर्सिसकेँ मैले, अब उहाँहरूले पनि बिर्सिसक्नु भयो होला होइन। तर जब म अनि यो मिलनको पर्खाइ रेकर्ड गर्नको लागि त्यस्तो लकडाउन हुँदाहुँदै पनि काठमाडौँ खुल्यो अरे भन्ने बित्तिकै सुरज र म आयौँ रेकर्ड गर्ने, अनि त्यहाँबाट उतै गएर भिडियो बनाउने 5 दिनको लागि भनेर आयौँ क्या। अनि सट्टा आइयो, आउने बित्तिकै भोलिपल्टदेखि म बिमारी भइदिएँ क्या, ज्वरै आयो मलाई हुन्छ नि।
ओहो।
अब सिम्टम्स हेर्दा त सबै कोरोना जस्तै थियो है। अनि चेक गराउन गइनँ म, रुममै थन्केर बसेँ 12-13 दिन। सुरज चाहिँ आयो, रेकर्ड गऱ्यो, उसको पनि 2-3 वटा गीत रेकर्ड थियो, एउटा भिडियो गऱ्यो, अनि फर्किहाल्यो।
ए।
5 दिन फर्किने भनेको, अनि म चाहिँ जान पाएन क्या। अनि सुरज गयो, त्योपछि मैले अनि बल्ल बल्ल 12-13 दिनमा निको भएँ। त्यहाँबाट अनि ड्याङ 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 अनि 10 दिनमा कति 9वटा गीत रेकर्ड गरेँ। अनि त्यो आएको जति कामहरू जति छ नि मैले चाहिँ अब सम्झिरहेको कामहरू चाहिँ गरेर गएँ। अनि त्यो अनि पछि आएर फेरि अनि अहिले गरिरहेको छु।
यसो भएन लाइक अब गर्छु भनेर आउनुभयो, आउँदा फेरि ठ्याक्कै बिरामी हुनुभयो, के भएको लाइफमा के हो त्यो हुन्छ है?
म त्यतिखेर यति टेन्सनमा, यस्तो टेन्सन भएको थियो मलाई होइन, किनकि गाउँमा घरमा बस्दाखेरि कस्तो आनन्द हुन्छ होइन, अब घरमा फ्यामिलीसँग बस्दाखेरि आनन्द थियो, केहीको टेन्सन थिएन, चिन्ता थिएन, गाउँमा कोरोना भन्ने खासै डर पनि थिएन। अब मजाले घुमिरहेको साथीभाइहरूसँग होइन, डुलिरहेको गाउँमा कति रमाइलो। अब किनकि कसैको काम थिएन, सबैजना घरमा गाउँमा होइन, सबै साथीभाइ भेटेर अनि सबै घुमिराख्दाखेरि कस्तो मजा, अर्कै संसारै अर्कै भइरहेको थियो क्या, कति रमाइलो थियो त्यो। अनि आएर बिमारी हुँदाखेरि अब 8-9 दिनसम्म पनि निको नहुँदाखेरि कस्तो चाहिँ हुन्छ होला क्या, अब टेन्सन हुन्छ नि।
हो नि,
अब रुमदेखि बाहिर पनि निक्लेको छैन होइन, रुमको रुममा बसेको छ, तातो पानी खाएको छ है, अब बाहिर सब कोरोना।
त्यो सोच्दा सोच्दा आफैलाई ऊ पनि हुन्छ हो कि भन्दा फ्रस्ट्रेट हुन्छ नि त मान्छे होइन।
फर्स्ट एड भयो पनि, तर धन्न मेरो साथीहरू अब हामी 3जना बस्थ्यौँ, म आउने बित्तिकै साथीहरू पनि बिमारी भइदियो क्या, अनि तिनजना सुतेको हामी।
ओहो,
अनि 12-13 दिनमा अनि बल्ल बल्ल बाहिर निक्ल्यौँ, अलिअलि निको होला जस्तो भएको थियो। अनि चेक पनि गराउन गएनौँ, किन चेक गराउने, अब त्यही होला भन्ने काठमाडौँ यस्तो भिडभाड छ होइन। अनि कोठामा अब कसैलाई आउन पनि दिनौँ हामी, सेफ्टी अप्नाएर बस्यौँ, कोठामा कसैलाई आउन पनि दिनौँ।
जस घरमै सेफ्टी अप्नाएर
अनि कोठाबाट हामी त्यो पसलसम्म चाहिँ जान्थ्यौँ, त्यो पनि मास्क लगाएर जान्थ्यौँ होइन। अनि त्यही हो, 12-13 दिनपछि निको भयो। अनि साथीहरूसँग बसेर होला त्यति साह्रो फर्स्ट एड भएन, तर बेलुका सुत्दाखेरि बिहान उठ्ने बित्तिकै साह्रै टेन्सन लाग्छ क्या, के खान आएको नि म, थुक्क कस्तो दशामा आएछु जस्तो खालको फिल भएको थियो। तर पछि निको भएपछि फेरि सबै कामहरू गरेँ अनि खुसी लाग्यो त्यो पछि त फेरि।
जे होस् त्यहाँबाट निको पनि हुनुभयो र राम्रो गीत पनि लिएर आउनुभयो, अहिले दर्शकले मन पनि पराइदिरहेछ।
हजुर
सो तपाईँको कुरा गर्नुपर्दा तपाईँले लाइफमा धेरै दुःख गर्नुभएको छ, यो हामी सबैलाई थाहा छ। भोइस बेला नि हामीले तपाईँको धेरै जर्नीको बारेमा सुनेका छौँ।
हजुर।
अहिले यो स्थानमा आइपुग्दाखेरि लाइफ भनेर चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
लाइफ भनेको त्यही अब के भन्नु, अब एउटा एकदमै कस्तो भन्नु होइन, अब जिउनुपर्छ होइन, अब कसरी जिइन्छ, अब कसरी जिउने भन्ने त्यो सबै आफूमा भर पर्छ होइन। अनि आफूले कस्तो कर्म गर्ने, अब आफ्नो कस्तो सोच बनाएर हिँड्ने होइन। लाइफ चाहिँ एउटा के भन्ने, अब सुख दुःखको चाहिँ एउटा उयो रहेछ भनौँ न होइन, एउटा जर्नी रहेछ। अब धेरै अब लाइफमा दुःख पनि आउँदो रहेछ, पछि सुख पनि आउँदो रहेछ। त्यही अब पहिला धेरै दुःख थियो मलाई, धेरै दुःख गर्थेँ, अहिले त्यो दुःख त्यति साह्रो दुःख गर्नु परेको छैन मैले। जे होस् राम्रो छ अहिले चाहिँ होइन। लाइफ भनेको त्यही हो, अब सुख दुःखको एउटा सङ्गम भनौँ न।
आफूले त्यो दुःख गरेको अहिले पनि याद गर्नुहुन्छ, सम्झिनुहुन्छ बसेको बेला?
सम्झिहाल्छु नि, मजाले सम्झिन्छु। कस्तो बेला अनि फेरि कहिलेकाहीँ अब धेरै रमाइलो गरिन्छ होइन, धेरै रमाइलो हुन्छ। अनि त्यो रमाइलो भइसकेपछि फेरि अनि म सम्झिन्छु क्या पहिलाको दुःखहरू, पहिला यस्तो थियो, अहिले यस्तो भइरहेछ, ठिकै छ, जिन्दगी राम्रै चलिरहेछ भन्ने खालको पनि हुन्छ कहिलेकाहीँ चाहिँ।
तपाईँले हुन्छ नि लाइफको एकदमै ह्याप्पी मोमेन्ट चाहिँ कुन छ हामीलाई सेयर गर्दाखेरि हुन्छ नि, जुन मोमेन्टलाई चाहिँ तपाईँ कहिले पनि बिर्सिनुहुन्न?
ह्याप्पी मोमेन्ट भनेको त्यही हो, म त्यो हुन्छ नि कस्तो भने त्यो भोइस अफ नेपालको फाइनल थियो नि, ठ्याक्कै 1 वर्ष भयो है, त्यो फाइनलमा त्यो स्टेजमा उभिँदाखेरिको थियो क्या, जुन चाहिँ अब मैले अब त्यत्रो मान्छेहरूको अगाडि चाहिँ पर्फर्म गरेको थिइनँ होइन अहिलेसम्म, त्यति धेरै मान्छे देखेको थिएँ क्या स्टेजबाट टक्क सबै पछाडि, त्यतिखेर चाहिँ एकदमै खुसी लागेको थियो मलाई।
अच्छा।
र अझै अझै त्यो स्टेजको अनि त्यो भोइसको स्टेजको साह्रै याद आउँछ क्या, अरू मलाई केहीको याद आउँदैन होइन।
त्यो मोमेन्ट एकदमै ह्याप्पी।
म त्यो स्टेजको चाहिँ याद आउँछ क्या।
र लाइफको चाहिँ एकदमै दुःखको जुन कुरालाई तपाईँले हुन्छ नि पन्छाएर अगाडि बढ्नुभएको छ नि, कुन चाहिँ मोमेन्ट छ त्यो चाहिँ हामीलाई सेयर गर्नुपर्दा?
लाइफको सबभन्दा दुःख लागेको दिन, त्यस्तो दुःख मलाई त्यही हो, मैले कति इन्टरभ्यूमा पनि भनेको छु होइन, सबभन्दा धेरै दुःख लागेको अहिले पनि बिर्सिन नसक्ने चाहिँ मलाई त्यही मैले गाउँमा गीत गाउन नपाउँदा हो क्या। अनि पर गएर पराल ढेडीमा एक्लै रुँदै बसिरहेको थिएँ क्या म, हुन्छ नि अब पछि म यस्तो हुन्छु, म जान्छु घर छोडेर, म खतरा सिङ्गर भएर मात्रै गाउँमा आउँछु भन्ने खालको क्या, त्यस्तो खालको चाहिँ आएको थियो। त्यही हो सबभन्दा स्याड मुमेन्ट चाहिँ त्यतिखेर लाग्छ।
लाइफको सबभन्दा स्याड मोमेन्ट त्यो हो भने ह्याप्पी मोमेन्ट चाहिँ the voice of नेपालमा गएर त्यो स्टेजमा गएर हजारौँ दर्शकको भिडमा गीत गाउँदाखेरि होइन आफूलाई देखाउनु भयो, त्यो चाहिँ एकदम ह्याप्पी मोमेन्ट हो। ओके, सो आज हामीसँग चाहिँ विकासजी चाहिँ उहाँकै गीतको यो आइरहेको थियो बजारमा, त्यस रिलेटेडै कुरा गर्न हाम्रो स्टुडियोमा आउनुभएको थियो। I hope हामीले त्यो गीत रिलेटेड पनि कुरा गऱ्यौँ र लकडाउनले गर्दा उहाँ झापामा बस्नु भएको थियो, झापाबाट ब्याक टु केटिएम आइसकेपछि के काम गर्नुभयो त्यस रिलेटेड पनि कुरा गऱ्यौँ। तपाईँले भिडियो हेर्नुभयो होला र आज हामी दुईजनाको कुरा कस्तो लाग्यो प्लिज कमेन्टमा गएर चाहिँ कमेन्ट गरिदिनु होला। र मैले अघि पनि भने गीत एकदमै राम्रो बनेको छ उहाँको, एकदम सिम्पल हेरिरहँ जस्तो, र तपाईँहरूमध्ये कतिजनाले हेर्नुभएको छैन भने चाहिँ युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र विकासजी अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
जतिजनाले पनि अब यहाँ हाम्रो सिनेपार्टी हेरेर बस्नुभएको सबै हजुरहरूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। र त्यही हो, अब मलाई हजुरहरूले एकदमै धेरै साथ सपोर्ट दिनुभएको थियो भोइस अफ नेपालमा हुँदाखेरि पनि होइन, र आउँदो दिनहरूमा पनि यस्तै साथ सपोर्ट अनि मायाको एकदमै हुन्छ नि खाँचो छ। हजुरहरूले अब अपेक्षा पनि गर्दछु हजुरहरूबाट एकदमै धेरै माया अनि साथ अनि हौसला यसरी नै दिइराख्नु होला। अनि अब जस हामीले राम्रो राम्रो काम गरिरहेको छौँ, मैले गर्दै पनि छु होइन, अनि हेरिदिनु होला सबैजनाले। एकदमै हामीलाई म्युजिक इन्डस्ट्रीमा चाहिँ अब नयाँ, हामी त भर्खर नयाँ हो नि त, अनि हामी नयाँ सिङ्गरहरूलाई एकदमै गाह्रो छ यहाँनिर।
हजुर हो।
अनि जस हाम्रो कामलाई हेरिदिनु होला, एकचोटि निहालिदिनु होला, कस्तो लाग्छ हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। अनि भर्खरै रिलिज भएको गीत मिलनको पर्खाइरहेको छ, त्यो गीतलाई सबैजनाले हेरिदिनु होला। हेर्नु भएको जतिलाई धेरै धेरै धन्यवाद, हेर्नु भएको छैन भने कृपया एकचोटि चेक गरिदिनु होला, हेरिदिनु होला।
सो जाँदा त अर्को एउटा गीत पनि गाएर चाहिँ बिदा गरौँ न है, तपाईँ सेकेन्ड अर्को गीत।
ए अर्को गीत गाउनु पर्दाखेरि चाहिँ भर्खर अब यो अब आउने फ्राइडे चाहिँ एउटा गीत रिलिज हुँदैछ, जुन गीत चाहिँ हाम्रो अम्बर तुम्बापो सुब्बा हुनुहुन्छ, मेरो आफ्नो दाइ हुनुहुन्छ, जहाँ उहाँ चाहिँ युएसमा हुनुहुन्छ, उहाँकै शब्द सङ्गीतमा रहेको यो गीत यो फ्राइडे रिलिज हुँदैछ उहाँकै च्यानलबाट। त्यही गीत थोरै सुनाउँछु है।
ओके,
डोको नाम्लो बोकेर हिँड्ने त्यो कान्छी, हामीलाई देखेर लजाउने कान्छी, पिपलो पात बजाउँदै जिस्काउने कान्छी, लट्ठै पर्यो मक्खै पर्यो, लट्ठै पर्यो मक्खै पर्यो, कान्छीको त्यो बानीले, कान्छीको त्यो बानीले। Thank you.
यो गीतमा पनि हामीले तपाईँलाई देख्न सक्छौँ कि क्या अभिनयमा?
होइन, यसमा चाहिँ सौन भन्ने हुन्छ मेलमा, अनि श्रेया कार्की हुनुहुन्छ फिमेलमा।
ए ओके, यो गीत पनि हामीले चाँडै हेर्न पाउनेछौँ।
हजुर, यो फ्राइडे।
सो बेस्ट विसेस भन्न चाहन्छ नि, यहाँसम्म आइदिनु भयो, कुरा गरिदिनु भयो, त्यसको लागि thank you so much.
Thank you.